ल है साथीहरू, फेरि पनि तपाईहरुलाई मेरो यस सञ्जय लिम्बू युट्युब च्यानलमा तपाईहरुलाई एकदमै स्वागत छ। र आज पनि म भ्लगमा चाहिँ उपस्थिति भइसकेको छु। र अस्ति चाहिँ एउटा भिडियो पनि बनाएको थिएँ तपाईहरु माझ, जुन मैले चाहिँ यसो छुटेर गएको मौरीलाई चाहिँ समाएर चाहिँ आधुनिक घारमा लगाएको भिडियो चाहिँ मैले तपाईहरुलाई देखाएको थिएँ। र सोही घार चाहिँ यहाँनिर छ र मैले यहाँनिर चाहिँ यो क्विन गेट पनि निकालिसकेको छु। यहाँनिर यसरी कमिला पनि आउने गर्छ यहाँनिर। यो अहिले चाहिँ यिनीहरूले चाहिँ मैले भनौँ न यो 2 दिन जस्तो चाहिँ क्विन गेट लगाएँ, तर त्यहाँदेखि चाहिँ निकालिसकेको छु। र यिनीहरू अहिले अलिअलि भनौँ न थोरै चर्न जान्, तर अहिले ठ्याक्कै यो दिनमा भन्दा पनि बिहान चाहिँ लास्टै चरेको देखिन्छ। अनि अहिले चाहिँ यहाँनिर यो खासै आवत जावत देखिँदैन। र यहाँनिर छ अर्को, यो चाहिँ मैले आफ्नै हातले चाहिँ बनाएको यो आधुनिक घार, यसमा पनि मौरी चाहिँ अहिले निस्केको छैन है यहाँनिर। अनि मसँग अर्को भनेको चाहिँ ऊ यहाँ पर यहाँनिर छ, यो यसमा नि मौरी छ यो आधुनिक घारमा। र यहाँनिर भइगयो। अनि अब यहाँ भयो। अनि यहाँनिर छ एउटा, यो चाहिँ अहिले सरसफाइ गरेर यहाँ टालटुल गरेर चाहिँ अब यसलाई जङ्गलतर्फ चाहिँ लानुपर्ने हुन्छ र लानु पनि आँटेको छु। अनि यो चाहिँ अस्ति बनाएर पनि यस्तो यो मुखहरू बनाएर राखेको थिएँ र मजाले सुकिसके पछाडि चाहिँ आज यो घारलाई चाहिँ जङ्गलतिर लाँदैछु। र अस्ति चाहिँ मैले जुन मैले यो घारलाई यो आधुनिक घार देख्दै हुनुहुन्छ, यहाँनिर चाहिँ मौरी समाएर लगाएँ। केही समय पछाडि चाहिँ जङ्गल गएको थिएँ। अनि पहिला एउटा भिडियो पनि बनाएको थिएँ, मौरीले चाहिँ घार हेर्ने क्रम चाहिँ बढ्दो छ भनेर एउटा भिडियो पनि बनाएको थिएँ। अनि त्यही घारलाई जङ्गल गएर चाहिँ मैले एक्सचेन्ज पनि गरेको थिएँ र त्यो एक्सचेन्ज गर्दाखेरि चाहिँ खाली ठाउँमा चाहिँ यो घारलाई चाहिँ लाँदैछु। अनि एउटा अगाडि पनि एउटा भिडियो बनाएको थिएँ, ओडारमा मौरी आएको भिडियो एउटा तपाईँहरूले देखि नै हाल्नुभयो होला। सोही ठाउँमा चाहिँ मैले एउटा घार त्यहाँ राखेको छु अनि एउटा एक्सचेन्ज गर्दा चाहिँ मुनितिर, अनि एक ठाउँ चाहिँ खाली भए पछाडि चाहिँ यहाँनिर छ। अनि त्यो ओडारमा आएको मौरीहरूलाई चाहिँ मैले चाहिँ यहाँ पर पल्लो घरमा राखेको छु। अनि अहिले त्यो पनि म तपाईँहरूलाई देखाउनेवाला छु है। अनि के कस्तो हुन्छ, भिडियो मन परे like, comment, share and subscribe गर्नु चाहिँ नभुल्नु होला भन्दै अब चाहिँ म जङ्गल लाग्छु। र जानुभन्दा अगाडि चाहिँ त्यो ओडारबाट ल्याएको घारलाई पनि म तपाईँहरूलाई देखाउनेवाला छु। ल यहाँदेखि चाहिँ हामी यता लाग्छौँ। मौरीहरू यहाँ ढुट्छ, यता पनि बबाल तरिका। यसमा चाहिँ निकै धेरै मौरी आइसकेको छ है। अनि यसमा चाहिँ कम छ। अनि एउटा यहाँ भएको यसमा चाहिँ छैन है। एउटा घार चाहिँ मैले यहाँनिर यो भर्खरै यसको मुख यस्तो दामी बनाएर चाहिँ यो अहिले सुकाइराखेको छु। र यसलाई पनि सुकिसके पछाडि चाहिँ फेरि कहीँ न कहीँ चाहिँ पासोमा राख्नुपर्ने हुन्छ। र अरू चाहिँ यतातिर छ। अनि एउटा चाहिँ यो बाटामा छ है, त्यो पनि म तपाईँहरूलाई देखाउनेवाला छु साथीहरू। ल यहाँनिर जुन ओडारमा परेको मौरीहरूलाई चाहिँ मैले यहाँनिर राखेको छु। यहाँ चाहिँ यहाँभित्र यसरी बसिरहेको छ, यिनीहरू निस्किन सकेको छैन अहिले। यस्तो यहाँ कमिलाहरू पनि यति आइराखेको रहेछ है यहाँनिर। अहिले पसी गयो है। यिनीहरू पनि ठिकै छ, एकदम राम्रो छ है। यो ओडारमा परेको यो मौरी यही हो। र यसको यो परेको ठाउँमा चाहिँ मैले अर्को घार पनि राखेको छु र आज त्यो पनि हेर्नेवाला छु। ल फाइनली साथीहरू, अब चाहिँ जङ्गलतर्फ जाँदैछु है। अब यत्रो यो घार बोकेर जङ्गल, अनि अस्ति एक्सचेन्ज गरेको आजभन्दा त्यही हो 3-4 दिन अगाडि चाहिँ मैले घारहरू साटिराखेको थिएँ।
र पहिला नआएको ठाउँमा चाहिँ त्यो घारलाई चाहिँ मैले फेरि अर्को ठाउँमा चाहिँ राखेको थिएँ। अनि के छ अवस्था, अनि आज म तपाईँहरूलाई त्यो पनि देखाउने छु। र मसँग अरू घार चाहिँ उयो देखिने सेतो टिन गोठमा त्यहाँ पनि राखेको छु, त्यहाँ पनि के छ त्यो नि भोलितिर कहिले हुन्छ र त्यहाँनिर चाहिँ म तपाईँहरूलाई त्यो पनि देखाउनेवाला छु। र अहिले चाहिँ यता ल फाइनली साथीहरू म चाहिँ अहिले जङ्गल पनि आइसकेको छु। अनि यहाँ छ मेरो घार। अनि यहाँनिर यो टिन थोरै देख्दै हुनुहुन्छ। अस्ति चाहिँ मैले यहाँनिर पासो थापिरहेको थिएँ। अनि मौरी नआए पछाडि चाहिँ यहाँको घार चाहिँ मैले फेरि अन्तै ठाउँमा सारेको छु। र अहिले म तपाईँलाई त्यो पनि देखाउनेवाला छु कस्तो ठाउँमा राखेको छु भनेर। अनि आज चाहिँ यही ठाउँमा चाहिँ फेरि यो घारलाई चाहिँ राख्नु भनेर चाहिँ यहाँनिर आइसकेको छु म। र अब चाहिँ ढिलो नगरी यो घारलाई चाहिँ म यो ठाउँमा राख्नेवाला छु है। अनि मौरी आउने ठाउँ चाहिँ बारम्बार पनि मैले भन्ने गरेको छु, जङ्गलमा चाहिँ यस्तो चट्टान यस्तो पत्थर भएको ठाउँहरूमा चाहिँ मौरी चाहिँ अलिकति छिटै आउने गर्छन्। र यो चिउरीको रुख अनि यता जङ्गल त यो पनि काटिसकेको अवस्था। अनि अब ऊ यहाँनिर यो भित्तामा यसलाई राख्नुपर्ने हुन्छ साथीहरू। ल यहाँनिर चाहिँ यसरी मैले यो घारलाई पनि ग्रेड एमा चाहिँ टक्क राखिसकेको अवस्था छ है साथीहरू। यहाँनिर यस्तो दामी ठाउँमा चाहिँ टक्क अस्ति यो ठाउँबाट पनि मैले मौरीलाई चाहिँ पारेर पनि लगिसकेको छु यहाँनिर। अनि दोस्रोमा राखेकोमा चाहिँ मौरीले घार चाहिँ लास्टै हेऱ्यो तर मौरी आउन सकेन। तर यहाँ पर अर्को घारमा चाहिँ फेरि मौरी चाहिँ परेको थियो। अनि र आज चाहिँ एक्सचेन्ज गर्ने क्रममा चाहिँ यहाँनिर नयाँ नयाँ घार चाहिँ मैले यसरी थपिसकेको छु है साथीहरू। र अब चाहिँ हामी के गर्छौँ भने अब यहाँदेखि म जान्छु। पहिला यो भएको ठाउँमा मैले 2-4 दिन अगाडि चाहिँ साटेको थिएँ र त्यो ठाउँमा पनि गएर चाहिँ हेर्नेवाला छु के छ त्यहाँनिर। अनि अर्को ओडारमा पनि एउटा घार चाहिँ मैले त्यहाँ पनि राखिरहेको थिएँ। अब त्यहाँ पनि के छ अवस्था त्यो पनि आज चाहिँ हेर्नेवाला छु म। अनि यहाँनिर चाहिँ अब मौरी आउँछ कि आउँदैन साथीहरू, कमेन्ट दामी खालको चाहिँ गरिदिनु होला है। यहाँनिर अब मौरी आउँछ आउँदैन तपाईँहरूको गेस यस्तो ठाउँमा कमेन्ट चाहिँ गर्नु नभुल्नु होला भन्दै अब चाहिँ हामी फेरि अर्को ठाउँमा चाहिँ अघि पनि भनेको थिएँ त्यहाँ पहिला यहाँ भएको घारलाई चाहिँ मैले अर्को ठाउँ लगेर चाहिँ राखेको छु भनेर त्यो ठाउँमा चाहिँ अब गएर टक्क हेरिदिउँ न है साथीहरू। ल अहिले चाहिँ अघि पनि भनेको थिएँ मैले घारलाई चाहिँ अर्को ठाउँमा राखेको छु भनेर। र अहिले चाहिँ म सोही ठाउँमा चाहिँ आइपुगेको अवस्था। अनि यहाँ चाहिँ यस्तो छ, यस्तो जङ्गललाई मैले फाडेर ऊ यहाँ माथि घार चाहिँ मैले त्यहाँ राखेको छु। अनि यस्तो जङ्गल फाडेर त्यसलाई टक्क ओढाएर राखेको छु। र अब चाहिँ हामी त्यतै गएर पनि हेर्दैौँ न। ओ मौरी आइसकेको जस्तो देखियो यार, एक दुईवटा उडेको देखियो, मौरी आइसकेको छ जस्तो लाग्यो यार। यहाँ हेरौँ है, यहीँदेखि के छ देखिन्छ कि देखिँदैन फेरि। हो ऊ फेरि आयो, हो यो फेरि अर्को नि आयो। ल यहाँ चाहिँ मौरी आएको जस्तो लाग्यो। र अब चाहिँ मासतिरै जाउँ न, तर अलिकति थोरै अप्ठ्यारै छ है यहाँनिर चाहिँ। ल यहाँनिर यहाँ मौरी हो, यी फेरि बस्यो। यहाँ चाहिँ मौरी आइसकेको रहेछ साथीहरू। र यो चाहिँ मैले अब यस्तो ठाउँमा ठ्याक्कै यो डन्ठा राखेर यसरी ढुङ्गाले ओढ्याएर यसरी राख्दै यी फेरि मौरी यहाँनिर चाहिँ यहाँ चाहिँ मौरी आइसकेको रहेछ है साथीहरू। टक्क यी फेरि गयो। ल यो घार चाहिँ जुन अघि पनि भनेको थिएँ मैले तपाईँहरूलाई, एउटा घरदेखि लिएर आएको घार चाहिँ मैले उता राखेको थिएँ र त्यही ठाउँमा चाहिँ पहिला यो घार राखेको थिएँ मैले। अनि त्यहाँ मौरी नआए पछाडि चाहिँ 2-4 दिन अगाडि चाहिँ मैले यहाँ यसरी राखिरहेको थिएँ र यहाँ चाहिँ मौरीहरू पुरा चरेर चाहिँ यहाँ यसरी पस्ने गरिरहेछ। 2-4 दिनभित्रमा हेर्नु त यस्तो दामी गरी चाहिँ मौरी आउँछ। अब तपाईँहरू पनि के गर्नुहोस् भन्दाखेरि जस्तै अब एक ठाउँ राख्नुहुन्छ, मौरी आएन भने जस्तै 1-1.5 महिना अब कति दिन हुन्छ है, अब मौरी आएन भने चाहिँ यसरी कहिलेकाहीँ चाहिँ चेन्ज पनि गर्नुपर्ने हुन्छ क्या। र तपाईँहरू पनि सेम त्यही गर्नुहोस्, मौरी अवश्य पनि आउँछ। यहाँनिर यस्तो दामी गरी र यो मौरी चाहिँ त्यही हो, यो हिजो अस्तिलो दिन कहिले मात्रै आएको जस्तो लाग्यो। अब राखेकै 3-4 दिन त हुँदैछ होला। यसरी बबाल तरिका चाहिँ फेरि आयो। यसरी यसले त पुलन पनि बोकेर ल्यायो, फेरि आयो है अर्को, फेरि पस्यो। अनि यहाँनिर चाहिँ मैले यो घार राख्नको लागि चाहिँ यहाँ भएको यो जङ्गलहरूलाई चाहिँ मैले फाँडेर यी माथि माथि काटेर अलिकति खुल्ला बनाएर चाहिँ यसरी राखेको। तर मौरी चाहिँ मजासँग चाहिँ आइसकेको अवस्था। फेरि पस्यो। हामी यस्तो गरेर नि हेर्दैौँ त, यहाँभित्र मौरीहरू बब्बाल तरिका चाहिँ बसिराखेको छ है साथीहरू मौरी। र यहाँनिर फेरि मौरी निस्किनै आँटिरहेको छ यहाँ। यसरी गयो, अब यहाँ एउटा छ, फेरि गयो, यसरी चर्नु जाने पनि गइरहेको छ र आउने पनि आइरहेको अवस्था छ। यसै फर्केर गयो, फेरि गयो, यसरी चर्नु पनि जाँदैछन् है साथीहरू दामी गरी। ल अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि साथीहरू, यो घारलाई चाहिँ अब म केही समय चाहिँ यतै राख्छु होला, किनभने अहिले मौरीलाई अलिकति यो चरन क्षेत्र चाहिँ थोरै अभाव भएको कारणले चाहिँ हामीले चाहिँ अहिले घर लगिहाल्यो भने अलिक समस्या होला। त्यही भएर म केही समय चाहिँ यतै राख्छु। र अब चरन क्षेत्र त्यति साह्रै अब उयो पनि कमजोर पनि छैन है छनु चाहिँ हाम्रोमा। र अहिले चाहिँ हाम्रो के छ भन्दाखेरि यो अलैँची पुरै फुलिरहेको हुन्छ र अहिलेको समयमा चाहिँ यसो मौरीको मेन चर्ने र चरन क्षेत्र भनेको चाहिँ अलैँची बगान। र अहिले बगानहरू यसो जाने डुल्ने बिहानै छिर्ने भन्दा बिहान 8-9 बजीतिर जाने भने चाहिँ पुरै मौरी आएको जस्तै जङ्गलतिर भनौँ न त्यो बगानतिर चाहिँ पुरै मौरी मात्रै देखिन्छ। र यहाँदेखि यो पर यो देखिने अलैँची बगान यस्तो दामी छ है, यस्तो दामी गरी अहिले अलैँची फुलिरहेछ। र अहिले चाहिँ अलैँची फुल्ने सिजन पनि यहाँ चाहिँ जस अब यसलाई यो मौरीहरू चाहिँ यस्तो यो बाहिर निस्किरहेछ। र अब चाहिँ के गर्छु भन्दाखेरि अब अर्को ठाउँ यहाँ मासतिर जस्तै एउटा ओढार पत्थर पनि छ र अस्ति मैले त्यहाँनिर चाहिँ मौरी पनि पारिरहेको थिएँ र त्यो भिडियो पनि तपाईँहरूलाई देखाइसकेको थिएँ। र त्यही ठाउँमा चाहिँ मैले अर्को घार राखी छोडेको थिएँ, के छ त्यहाँ पनि गएर हेरिदिउँ आज यसो जङ्गल आएको बेला र नजिकै पनि छ यहाँ मासतिर। र अब चाहिँ यहाँबाट जान्छु र त्यही ठाउँमा चाहिँ पुगेर के कस्तो छ त्यहाँको अवस्था त्यो पनि देखाउनेवाला छु तपाईँहरूलाई है। ल साथीहरू, अब चाहिँ अर्को घरमा पनि आइसकेको अवस्था यहाँनिर छ। यो ठाउँमा पनि पहिला मैले मौरी पारेको भिडियो त मैले तपाईँहरूलाई पस्किसकेको छु, देखाइसकेको छु। र जुन अघि सुरुमा मैले चाहिँ उडारदेखि चाहिँ मौरी ल्याएर नै यसरी राखेको छु भनेर चाहिँ मैले सुरुमै देखाइसकेको छु। र सोही यही ठाउँबाट चाहिँ मैले त्यो मौरीलाई लगेर राखेको छु। र त्यहाँ राखेर चाहिँ अब फेरि केही समय पछाडि मैले यसरी यो नयाँ घार चाहिँ यहाँ राखेको अवस्था। र यहाँनिर चाहिँ मौरी आएको छैन रहेछ है साथीहरू। यहाँ चाहिँ पुरा अहिले यो खाली नै भएको अवस्था छ। यो चाहिँ त्यस्तै हुँदै होला, एक साता जस्तो भयो होला यो राखिराखेको। र यहाँ चाहिँ मौरी चाहिँ देखा परेको छैन। यहाँ पारी गाउँ पनि छ, अलैँची बगान भयो, अनि यता वारी चाहिँ यस्तो खतरा यो ठाउँ छ। यहाँ चाहिँ मैले बबाल तरिका चाहिँ मौरीलाई पासो थापेको, तर मौरी चाहिँ यहाँ चाहिँ देखा परेन। र तलतिर चाहिँ, यहाँ तलतिर चाहिँ फेरि दामी गरी चाहिँ मौरी आएको भेटियो। यस खुसी नै लाग्छ भनौँ न, मौरी अब आएको नै भेटियो नि त एक घार। ल ल यहाँनिर चाहिँ मौरी आएको छैन साथीहरू नै। मैले बिच ठाउँमा चाहिँ हेर्दाखेरि चाहिँ मौरी आएको भेटियो, देखियो, एकदमै खुसी नै लागिरहेछ भनौँ न। अब यहाँ पनि आउला केही समयमा त पक्कै पनि, र आउँछ नै जस्तो पनि लाग्छ, यो ठाउँै त्यस्तो छ है। र अनि आजको मेरो भिडियो कस्तो लाग्यो, आफूले लागेको कुरा चाहिँ कमेन्ट गरिदिनु होला है, च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै अब हामी फेरि अर्को भिडियोमा नै भेट्नेछौँ। आजलाई यति नै, हस्त बाई।